प्रतिनिधि सभाका नवनिर्वाचित संसद सांसदहरूको पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुनसिंह केसीले नवनिर्वाचित 274 जना सदस्यलाई आज शपथ गराएका हुन्। शपथ ग्रहण कार्यक्रम निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय सभाकक्ष सिंहदरबारमा भएको हो। यसअघि ज्येष्ठ सांसद केसीले बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका थिए। शपथ ग्रहण लिने सांसदहरूलाई औपचारिक र आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थित भएका थिए। संघीय संसद सचिवालयका अनुसार नवनिर्वाचित सांसदहरूमध्ये 47 जनाले मातृभाषामा शपथ ग्रहण गरेका छन्, जसमा 17 जनाले मैथिली भाषामा शपथ ग्रहण गरेका छन्। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था रहेको छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनबाट प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सांसद निर्वाचित भएका थिए, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कांग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17 र श्रम संस्कृति पार्टीले 7 र राप्रपाले 5 सिट जितेका छन्। यस्तै एक सिटमा स्वतन्त्र सांसद महावीर पुन विजयी भएका हुन्।